सिक्किम विधानसभाको 4 दिनीय अधिवेशन सुरु, प्रमुख विधेयक र प्रतिवेदनहरू पेश। 11औं सिक्किम विधानसभाको दोस्रो सत्र भाग 3 मंगलबारदेखि सुरु भएको छ। 4 दिनसम्म चल्ने यस अधिवेशनमा राज्यको समृद्ध र सुशासनसँग सम्बन्धित महत्त्वपूर्ण विधेयक तथा वित्तीय वर्षहरूमा छलफल हुनेछ। मुख्यमन्त्री प्रेमसिंह तामाङले सभालाई सम्बोधन गर्दै पहिलो दिन छलफल गरिएका प्रमुख एजेन्डाबारे प्रकाश पारे। उनले पेश गरेका महत्त्वपूर्ण विधेयकहरू, वित्तीय मागहरूको विवरण तथा विभिन्न विभागीय प्रतिवेदनहरूबारे जानकारी गराए। यस अधिवेशनको मुख्य ध्यान आकर्षण विशेषतः शिक्षा मन्त्री राजु बस्नेतद्वारा प्रस्तुत क्यापिटल युनिभर्सिटी संशोधन विधेयक थियो। उक्त विधेयकले सिक्किम स्थित क्यापिटल युनिभर्सिटी सम्बन्धी कानूनमा आवश्यक सुधार ल्याउने लक्ष्य राखेको छ। संशोधनका ठोस बुँदाहरू नखुलिए पनि यसले शैक्षिक प्रशासन तथा पूर्वाधार सुधारमा केन्द्रित रहने अपेक्षा गरिएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले आर्थिक वर्ष 2024 र 25 का लागि दोस्रो पूरक अनुदान माग प्रस्तुत गरे, जसलाई सभाले पारित गर्यो। यस अतिरिक्त बजेटले सरकारलाई आकस्मिक खर्च व्यवस्थापन गर्न तथा विकास परियोजनाहरूमा निरन्तरता दिन सहयोग पुर्याउनेछ। त्यसैगरी आर्थिक वर्ष 2024 र 25 का लागि कानुनी खर्चहरूलाई औपचारिक मान्यता दिने सिक्किम विनियोजन विधेयक 2025 पनि पेश गरियो र पारित गरियो। यी विधेयकहरूको अनुमोदनले राज्यको वित्तीय सञ्चालनलाई व्यवस्थित बनाउनेछ। सिक्किमको आपराधिक न्याय प्रणालीमा सुधार ल्याउने उद्देश्य सहितको आपराधिक प्रक्रिया संहिता संशोधन विधेयक 2022 को अध्यादेश जानकारी पनि सभामा प्रस्तुत गरियो। यद्यपि ठोस परिवर्तनबारे कुनै आधिकारिक घोषणा गरिएको छैन, तर यसले राज्यमा न्यायिक प्रणाली सुधार गर्ने सरकारको निरन्तर प्रयासलाई संकेत गर्छ। विधानसभाका अध्यक्ष एमएन शेर्पाले विभिन्न सरकारी आयोग तथा विभागको वार्षिक प्रतिवेदनहरू विधानसभामा प्रस्तुत गरे। यो प्रतिवेदनहरूमा विभिन्न क्षेत्रको कार्य सम्पादन तथा उपलब्धिहरूबारे व्यापक विवरण समेटिएको छ। प्रस्तुत गरिएका प्रमुख प्रतिवेदनहरूमा सिक्किम सूचना आयोगका वार्षिक प्रतिवेदनहरू 2022 र 2023 र 2023 र 24, कृषि विभागको वार्षिक प्रतिवेदन 2022 र 23, गृह विभागका वार्षिक प्रतिवेदनहरू 2022 र 23 र 2023 र 24, मुद्रण तथा स्टेसनरी विभागको वार्षिक प्रतिवेदन 2023 र 24 रहेका थिए। यो 4 दिवसीय अधिवेशनमा राज्यको कानुनी, वित्तीय तथा शैक्षिक सुधारमा विशेष थप छलफल हुने अपेक्षा गरिएको छ।